नेपालमा सडकको बृहत्तर विकास गर्न नेपाल सरकारले 20 वर्षे रणनीति अन्तर्गत तीनवटा आयोजना अघि सारेको थियो। 1 पूर्व पश्चिम राजमार्ग जुन बनिसकेको छ, 2 मध्य पहाडी राजमार्ग र 3 हुलाकी राजमार्ग। पछिल्ला दुई राजमार्ग निर्माणको क्रममा रहेका छन्। हामी यस भिडियोमा मध्य पहाडी राजमार्गको चर्चा गर्नेछौँ दुई खण्डमा, जसमा पहिलो खण्डमा संक्षिप्त परिचय र विवरण दिनेछौँ भने दोस्रो खण्डमा यसको रुट अलाइनमेन्टको गुगल अर्थ टुर गर्नेछौँ, जसले तपाईलाई भिजुअली कहाँबाट यो राजमार्ग जाँदैछ भनेर थाहा हुनेछ। नमस्कार, एसियाम टिभीमा तपाईलाई स्वागत छ। मेरो नाम अपिल ढुङ्गेल हो। आउनुहोस् भिडियोलाई सुरु गरौँ। 20 वर्ष रणनीति अन्तर्गत विक्रम सम्वत 2064-65 सालमा सुरु गरिएको मध्य पहाडी राजमार्ग 10 वर्षमा सक्ने भनिए तापनि नसकिएको तर निर्माणका क्रममा रहेको छ। राष्ट्रिय गौरवको यो आयोजनालाई पुष्पलाल लोकमार्ग पनि भनिन्छ। निकै महत्वाकांक्षी मानिएको यो आयोजना नेपालको मध्य क्षेत्रबाट 26 पहाडी जिल्ला छिचोल्दै जाने र करिब 70 लाख जनतालाई प्रत्यक्ष सेवा दिनेछ। पाँचथर जिल्लाको चुवा भन्ज्याङबाट सुरु भई बैतडीको झुलाघाटसम्म लम्कने यो लागत करिब 43 बिलियन नेपाली रुपैयाँ रहेको छ। नेपाल सरकारले आफ्नो आन्तरिक स्रोत साधनबाट बनाइरहेको यो राजमार्ग अन्तर्गत 12वटा नमुना सहर पनि बनाइने र यसको निर्माण काम भइरहेको छ। नमुना सहरहरूमा पाँचथरको फिदिम, तेह्रथुमको बसन्तपुर, सिन्धुलीको खुरकोट, धादिङको बैरेनी, तनहुँको डुम्रे भन्सार, बागलुङको बुर्तिबाङ, रुकुमको चौरजारी, दैलेखको राकम कर्णाली, अछामको साँफे बगर, बैतडीको पाटन र थपिएका दुई नयाँ सहर सुर्खेतको भेरीगङ्गा र प्युठानको भिङ्री रहेका छन्। सुरुको अलाइनमेन्ट अनुसार यो राजमार्गको जम्मा लम्बाइ 1776 किलोमिटर थियो, तर पछि डिजाइन चेन्ज भएर करिब 1818 किलोमिटर भएको छ। 50 किलोमिटर प्रति घण्टाको स्पिडमा डिजाइन गरिएको यो सडक वारपार गर्नको लागि थ्योरिटिकल हिसाबमा करिब 36 घण्टा लाग्दछ। क्यारिजवे विथ अर्थात् गाडी गुड्ने कालो पत्रेको चौडाइ 7 मिटर रहेको छ भने टोटल फर्मेसन विथ 8.5 मिटर रहेको छ। त्यस्तै मिनिमम होराइजेन्टल कर्भको radius 15 metre, maximum gradient 8%, average gradient 15%, minimum gradient 1% रहेको छ। डिजाइनको यो सामान्य जानकारी पश्चात आयोजनाको प्रगतिको कुरा गर्नुपर्दा यसका डाटाहरू सार्वजनिक रूपमा उपलब्ध छैनन्। सरकारी वेबसाइटहरू खाली मात्र छन्। यद्यपि विभिन्न प्याकेजहरू बनाई विभिन्न खण्डमा धेरै ठेकेदारहरूले काम गरिरहेका छन्। ट्र्याक खोल्ने काम सकिएको र ठाउँ ठाउँमा कतै बेस, सब बेस, कतै कालो पत्रे, कतै स्ट्रक्चरहरूको काम भइरहेको छ भने केही खण्डहरू सकिएर सञ्चालनमा पनि आइसकेको छ। काम छिटो छरितो गर्न आयोजना प्रमुख सहितको योजना कार्यालयहरू स्थानीय तहमा बनाइएको छ। दैलेख, पाँचथर, गोर्खा, काभ्रेपलाञ्चोक र पर्वत गरी 5वटा योजना कार्यालयहरू बनाई र सबैलाई नियन्त्रण गर्न केन्द्रीय निर्देशनालय बनाई काम भइरहेको छ। मध्य पहाडी आयोजना निर्देशनालयले थपिएको नयाँ समय 2077-78 भित्रै काम सकाउने लक्ष्य राखेको छ। यद्यपि यस आयोजना अन्तर्गत मुआवजा प्रावधान नभएकाले आउने विवाद र वन कार्यालयसँग समन्वयन गर्नुपर्ने झन्झटिलो प्रक्रियाले गर्दाखेरि आयोजनाले पटक पटक असर पुर्याइरहेको छ। गुगल अर्थ टुर सुरु गर्नुभन्दा पहिले म यो जानकारी दिन चाहन्छु कि मैले यहाँ मध्य पहाडी राजमार्ग देखाउनको लागि लाइनहरू प्रयोग गरेको छु। यो लाइन ठ्याक्कै रोड जस्तै नघुमेर डाइरेक्सनको लागि मैले अलिक सिधा सिधा बनाएको छु, कृपया त्यसलाई फलो गर्नुहोला, सजिलो हुनेछ। नेपाल भारत सिमानामा रहेको पाँचथर जिल्लाको चुवा भन्ज्याङबाट यो राजमार्गको यात्रा सुरु गरौँ। चुवा भन्ज्याङबाट राजमार्ग हुँदै पश्चिम लाग्ने क्रममा च्याङथापु, थर्पु हुँदै गणेश चोक पुगिन्छ। गणेश चोक चुवा भन्ज्याङ नयाँ रोड हो र यसको लम्बाइ 59 किलोमिटर छ। यहाँ देखाइए अनुसार दाहिनेपट्टि मध्य पहाडी राजमार्ग घुम्छ भने देब्रेपट्टिबाट ताप्लेजुङ पुग्न सकिन्छ। ताप्लेजुङको थोरै भूगोल हेरौँ। ताप्लेजुङ बजारबाट केही उत्तरमा प्रख्यात शक्तिपीठ पाथिभरा मन्दिर रहेको छ, एकदम पहाडको टुप्पोमा। पाथिभरा माताको दर्शनपछि मध्य पहाडी राजमार्ग कन्टिन्यू गरौँ। अघिको गणेश चोकबाट मध्य पहाडी राजमार्ग जोरसालसम्म करिब 40 किलोमिटर मेची राजमार्गमा ओभरल्याप हुन्छ। गोपेटार, जोरपोखरी, हेवाखोला हुँदै जोरसाल पुगिन्छ। यहाँ देखाए जस्तै देब्रेपट्टि मध्य पहाडी राजमार्ग जान्छ भने दाहिनेपट्टि फिदिम सहर आउँछ। फिदिम सहर 12वटा नमुना सहर योजना अन्तर्गतको एउटा सहर हो। जोरसालबाट पश्चिम लागेपछि पाँचथर र तेह्रथुमको सिमाना माझीटार पुगिन्छ। तमोर नदी तरेर पश्चिम तेह्रथुम जिल्लाको चुवानडाँडा बजार, सङ्क्रान्ति बजार, इसिबु, ओयाकजुक, हालीमेला बजार हुँदै तेह्रथुमको सदरमुकाम म्याङलुङ पुगिन्छ। जोरसालबाट सङ्क्रान्ति 34 किलोमिटर तथा सङ्क्रान्तिबाट म्याङलुङ 68 किलोमिटर रहेको छ। म्याङलुङबाट जिरीखिम्ती हुँदै गुराँसको राजधानी बसन्तपुर पुगिन्छ। बसन्तपुरबाट पश्चिम लाग्ने क्रममा चित्रेबाट तेह्रथुम जिल्ला सकिई धनकुटा सुरु भई केही उता पुगेपछि प्रख्यात ठाउँ हिले आइपुग्छ। म्याङलुङबाट हिले 48 किलोमिटर रहेको छ। तपाईलाई टुर हेर्न गाह्रो भइरहेछ भने कृपया यो बैजनी रङको लाइन नै फलो गर्नुहोला। त्यसपछि पाखरीबास, घोर्लीखर्क, मनमाया हुँदै लेगुवा पुगिन्छ, जुन धनकुटा र भोजपुरको सिमाना हो। अरुण नदी तरेपछि भोजपुर सुरु हुन्छ र क्रमशः जरायटार, हरेलो बजार, प्याउली, तिवारी भन्ज्याङ, हिले भन्ज्याङ हुँदै भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार पुगिन्छ। हिलेदेखि भोजपुरसम्म 92 किलोमिटर रहेको छ। भोजपुरबाट मध्य पहाडी राजमार्ग पश्चिम लम्कँदै सखेवा भन्ज्याङ, बिमली डाँडा पुगी भोजपुर बिदा गरेर खोटाङ जिल्ला प्रवेश गर्छ। दोर्पा, चिउरी डाँडा, नेर्पा हुँदै प्रख्यात बजार दिक्तेल पुगिन्छ, जुन खोटाङको सदरमुकाम हो। भोजपुरदेखि दिक्तेल 90 किलोमिटर रहेको छ। दिक्तेलबाट मुडे, नुनताला, बिजुले बजार हुँदै हलेसी महादेव स्थान पुगिन्छ। यहाँबाट पश्चिम छापडाँडा, मन्दिर डाँडा, कदुवा भन्ज्याङ हुँदै जयरामघाट पुगिन्छ, जुन ओखलढुङ्गा र खोटाङ जिल्लाको सिमाना हो। दुधकोशी नदी तरेर पश्चिम लागेपछि थोरै यो राजमार्ग ओखलढुङ्गा जिल्ला हुँदै घुर्मी पुग्दछ। दिक्तेलदेखि घुर्मीसम्म 82 किलोमिटर रहेको छ। यस राजमार्ग हुँदै पश्चिम लाग्नु पहिले घुर्मीबाट छुट्टिने सडक हुँदै उत्तरतर्फ लैजान चाहन्छु। यो सडकबाट ओखलढुङ्गा सोलुखुम्बु पुग्न सकिन्छ।
घुर्मीबाट पश्चिम करिब 60 किलोमिटरको यात्रापछि खुर्कोट पुगिन्छ। खुर्कोट सहर 12 वटा नमुना सहरमध्येको एक हो। खुर्कोटबाट केही यता चेलघाट पुगी सुनकोशी पारी हुँदै यो राजमार्ग नेपालथोक पुग्दछ र केही उत्तरतर्फ लाग्दछ। रामेछाप छिचोल्ने क्रममा बेथान तलबाट सुलीकोट, चौरी देउराली, सल्ले भुम्लु, कोलाटी भन्ज्याङ, फलाटे भुम्लु हुँदै दोललघाट पुगिन्छ। दोललघाटबाट अघि बढ्ने क्रममा सिपाघाट, बाउनेपाटी हुँदै पाटी भन्ज्याङ पुगिन्छ, जसलाई मध्य पहाडी राजमार्गको मध्यबिन्दु मानिएको छ। यो बिन्दुबाट पूर्वी खण्ड र पश्चिम खण्ड दुई भागमा विभाजन गरी काम भइरहेको छ। यहाँबाट नुवाकोट जिल्ला सुरु भई बुढीसेरा, छहरे, ढिकुरे हुँदै बट्टार पुगिन्छ। बट्टारबाट पश्चिम लाग्ने क्रममा कल्याणपुर हुँदै धादिङ जिल्ला प्रवेश गरी सल्यानटार पुगिन्छ। सल्यानटारबाट धादिङ सकी गोर्खा लाग्दछ। यो देखिएको नदी बुढीगण्डकी हो। यो राजमार्ग आरुघाटबाट नयाँ ट्र्याक मार्फत गोर्खा जिल्ला छिचोल्दै पालुङटार पुग्दछ। पालुङटारबाट गोर्खा सकी लमजुङतिर यो राजमार्ग लम्कन्छ। लमजुङको भोर्लेटार पुगिसकेपछि केही पश्चिम लागिसकेपछि कास्की जिल्ला सुरु हुन्छ र बेगनासतालको उत्तरपट्टिबाट कालिका हुँदै यो राजमार्ग सुन्दर नगरी पोखरा पुग्दछ। पोखराबाट पश्चिम लाग्ने क्रममा बागलुङ जिल्लाको कुस्मा हुँदै बागलुङ बजार पुगिन्छ। पोखरादेखि यहाँसम्मको लम्बाइ 72 किलोमिटर छ। बागलुङबाट मध्यपश्चिम राजमार्ग पश्चिमतिर लाग्दछ, तर आउनुहोस् यहाँबाट केही बेर थोरै उत्तर नेपालको प्रमुख पर्यटकीय स्थल घुमाउँ। बागलुङ बजारबाट पश्चिमतर्फ मध्य पहाडी राजमार्ग बिउकोट, कार्लिम, आगाखेत, रिस्मी, खरबाङ, भीमगिठे हुँदै बुर्तिबाङ पुग्दछ। बुर्तिबाङ नमुना सहर योजना मध्येको एक सहर हो।
बागलुङ बुर्तिबाङबाट निसी खोलाको तिरैतिर खाँडु, कान्छी बजार, निसी, भलकोट हुँदै रुकुम जिल्ला प्रवेश गरी काँक्री, मोराबाङ, रुकुमकोट हुँदै मुसिकोट बजार पुगिन्छ, जुन रुकुमको सदरमुकाम हो। मुसिकोटबाट पश्चिम भेरी नदीको तिरैतिर चौरो हजारी पुगिन्छ, जुन नमुना सहरमध्येको अर्को एक हो। पश्चिम लाग्ने क्रममा ठुलो भेरी तरेपछि जाजरकोट सुरु हुन्छ र जाजरकोटको अनकन्टार पहाड चिचोल्दै जगातीपुर, भुर, कार्की गाउँ, दशेरा, जगन्नाथ हुँदै त्यसपछि दैलेख जिल्ला प्रवेश गरिन्छ। पश्चिम क्षेत्रको ठाउँको पर्याप्त सूचना गुगल म्यापमा नभएकाले केही ठाउँ छुट्न गएर कसैलाई चित्त दुखेमा माफ गरिदिनु होला। दैलेख बजारबाट रावतकोट, चगात्रा, जम्बुकाँध, सत्ताला, सिगौदी हुँदै धेरै पहाडका घुम्ती पार गरी राकम कर्णाली पुगिन्छ, जुन नमुना सहरमध्येको एक हो। राकम कर्णालीबाट मध्य पहाडी राजमार्ग पश्चिम लाग्दछ, तर आउनुहोस् फेरि एकपल्ट यहाँबाट उत्तरपट्टिको गुगल टुर गरौँ। राकम कर्णालीबाट कर्णाली नदी तरेपछि अछाम जिल्ला लाग्दछ र कालिका स्थान, विनायक हुँदै अछामको सदरमुकाम मङ्गलसेन पुगिन्छ। यहाँबाट केही दूरीमा अर्को नमुना सहर साँफे बगर पुगिन्छ। साँफे बगरबाट जलपादेवी, मार्कु हुँदै डोटी जिल्ला प्रवेश गरी यसको सदरमुकाम दिपायल सिलगढी पुगिन्छ। दिपायल सिलगढीबाट सेती नदीको तिरैतिर बारपाटा हुँदै डडेलधुरा प्रवेश गरी मास्टमाण्डौ, अमरगढी हुँदै पश्चिम अन्तिम जिल्ला बैतडी पुगिन्छ। बैतडीको पाटन पनि नमुना सहर योजना अन्तर्गतको एक हो। पाटनबाट भुमेश्वर, सातबाज, श्रीकोट, देहीमाण्डु, दशरथचन्द हुँदै झुलाघाट पुगिन्छ। नेपाल भारत सिमाना यस शारदा नदीले छुट्याएको छ। यसरी मध्य पहाडी राजमार्ग पूर्वदेखि पश्चिमसम्म लम्केको छ।
केही समय अघि असम्भव झैँ लाग्ने यो पहाडै पहाड चिरेर पूर्व पश्चिम डबल लेनको राजमार्ग अहिले निर्माणको उत्तरार्धमा छ। यो राजमार्ग बनिसकेपछि यसका धेरै फाइदाहरू पनि छन्। जस्तै पहाडी जिल्ला आउजाउ गर्न पूर्व पश्चिम राजमार्ग झरी ट्राभल गर्नुपर्ने बाध्यताबाट छुटकारा मिल्नेछ, साथै यात्रा पनि छिटो हुनेछ। दुर्गम ठाउँहरू सडक सञ्जालले जोडिनेछन्। बेरोजगार युवालाई आफ्नै ठाउँमा केही गर्न हौसला मिल्नेछ, जसले गर्दा मुख्य सहरहरूमा जाने तथा विदेश जानुपर्ने बाध्यतामा कमी आउनेछ। कृषि उत्पादनमा वृद्धि, बजारको विकास साथै ढुवानी खर्च कम लाग्नेछ। तराई पहाडी यातायात सजिलो हुनेछ। नमुना सहरहरूले पर्याप्त रूपमा शिक्षा, आधुनिक अस्पताल, खेल मैदान, रङ्गशाला तथा अन्य सहरी सुविधा उपलब्ध गराउनेछन्। अहिले नै यो राजमार्गको वरिपरि होटल, पसल, लजहरू खुलिसकेको र क्रमशः थपिने क्रममा छ। यो ट्रेन्ड हेर्दा मान्छेहरू आफ्नै व्यवसाय सुरु गर्न लालायत देखिसकेका छन्। के यसले पहाडी जीवनमा ठुलै परिवर्तन ल्याउँछ त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। त साथीहरू, भिडियो कस्तो लाग्यो तपाईँलाई? कृपया कमेन्ट सेक्सनमा लेख्नुहोस् र तपाईँलाई नेपाल सम्बन्धी कस्तो कस्तो भिडियो हेर्न मन छ हामीलाई त्यो पनि बताउनुहोस्। हामी ढिलो चाँडो ल्याउनेछौँ र एसियाम टिभीलाई अझ फैलाउनको लागि कृपया मद्दत गर्नुहुनेछ भन्ने आशा लिन्छौँ। कृपया सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।